हाम्रो चर्चबाट सानो उपहार हाम्रो पास्टर बालाई हामीले मिलेर हामीले ल्याएको छौँ र यो समय बिनालाई दिँदछौँ। र हाम्रो विनोद कोपालाई म अगाडि बोलाउन चाहन्छु। यस घडी प्लिज तपाईँ आइदिनु होला अगाडि। हाम्रो विनोद कोपा।
यो चाहिँ कस्तो, यो जुम यहीँबाट आउँछ होइन? सस्तो रहेछ, $22-23 अनलाइन।
यो चाहिँ ठिक छ।
एउटा हुँदो रहेछ, मान्छे जता बस्यो त्यतै फर्किन्छ।
यसो गर्दा सजिलो छ नि त। यो छ कि।
र म हाम्रो आदरणीय हाम्रो पास्टर सुरेश बाबालाई म बोलाउन चाहन्छु र हामी ताली मार्नेछौँ।
ताली अलिक मजाले खोइ भएन।
र हाम्रो पास्टरनी आमालाई पनि म बोलाउन चाहन्छु, किनभने उहाँ चाहिँ हाम्रो पास्टर बाको हाफ हुनुहुन्छ है, करङ हुनुहुन्छ। त्यही भएर हामी बिर्सिने छैनौँ, हाम्रो पास्टरनी आमालाई हामी अगाडि बोलाउनेछौँ। कृपया तपाईँ अगाडि आइदिनु होला यस घडी। ताली मार्नेछौँ। र हामी यो गिफ्ट हाम्रो पास्टरनी आमा र हाम्रो पास्टर सुरेश बाबालाई हाम्रो जेम्स कोपाले दिनुहुँदैछ। एकदमै छोटो उपहार हाम्रो मण्डलीबाट हामीले दिइरहेको छौँ। र हाम्रो पास्टर बादेखिको उता हाम्रो एल्डर बा, आदरणीय एल्डर बा हुनुहुन्छ र एल्डरनी आमा हुनुहुन्छ। जब पास्टर बा हुनुहुन्न, उहाँले नै हामीलाई सम्हाल्नु हुँदछ वचनहरूबाट र उहाँलाई पनि हामी आदर गर्नेछौँ। हाम्रो एल्डर बा र एल्डरनी आमालाई हामी बोलाउनेछौँ। नथकौँ है मण्डली। र हाम्रो एकदमै हामी जवान भन्दा पनि एकदम एनर्जीले भर्नुभएको हाम्रो आदरणीय पास्टर उहाँ हुनुहुन्छ। हामी उहाँलाई पनि हामी अगाडि बोलाउनेछौँ यस घडी। र अनि हाम्रो पास्टर बाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। जति हाम्रो यस मण्डलीको डिकन्सहरू हुनुहुन्छ, तपाईँहरू आइदिनु होला अगाडि। र हामी छोटो आशिषको प्रार्थना हाम्रो पास्टर बा, हाम्रो एल्डर बाहरूको लागि हामी गर्नेछौँ। हामी मण्डलीले कतिचोटि हाम्रो पास्टर बाहरू चाहिँ हाम्रो गोठालो हुनुहुन्छ र भेडाहरू चाहिँ हामी हौँ। कति भेडाहरू चाहिँ कति चर्दछ, कति समय हामी भेडाहरू आफै हामी पास्टर बा जस्तै हाम्रो गोठालो हुनुहुन्छ नि, उहाँकोमा जानुपर्दछ। यही चाहिँ हामीले गरेको हो। कति हाम्रो पास्टर बाले मात्रै हाम्रो निम्ति गर्ने, हामी पनि गरौँ न, होइन? हो कि होइन? र यस घडी हाम्रो डिकन्सहरूलाई हामी बोलाउनेछौँ यस घडी। अनि हाम्रो आमा टिमहरू लिडर हुनुहुन्छ, हामी उहाँलाई बोलाउनेछौँ र हाम्रो पास्टर बाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ।
पास्टर बाहरू पनि अगाडि आइदिनु होला।
पास्टर बा।
पास्टर बा, पास्टर आमा, एल्डर बा, एल्डर आमाहरू पनि आइदिनुहोस्।
हाम्रो आमा टिम फास्टिङ बसेर तपाईँहरू प्रार्थना गर्नुहुन्छ, तपाईँहरू आइदिनु होला पास्टरहरूको निम्ति।
डिकनहरू आएर प्रार्थनाको आमाहरू पनि आइदिनुहोस्। हजुर, हाम्रो आमाहरू पनि आइदिनुहोस्, आमाहरू पनि हुनुहुन्छ, डिकनहरू सबै आउनु होला, डिकनहरू। अनि अरू
प्रार्थनाको योद्धाहरू चाहिँ हाम्रो आमाहरू छ है, आइदिनु होला यस घडी।
अनि तलबाट तपाईँहरूले पनि हात बढाएर प्रार्थना गर्न सक्नुहुन्छ है, तपाईँहरूलाई पनि छ, मण्डलीलाई पनि।
हालेलुया। हुन्छ, आज पास्टर दिवस रहेछ, मलाई त थाहा पनि थिएन। ठिकै छ, एकदम खुसीको कुरो, नानीहरूले यसरी सबै समय जुटाएछ। अब प्रार्थनाको खाँचो अब हामी सबैलाई नै पर्छ। हामी उहाँहरूका भेडा हामी हौँ, उहाँहरू हाम्रो गोठालो हुनुहुन्छ। तर दुष्टले एट्याक भनेको सबैलाई गर्ने हो, तर उहाँहरूले हाम्रो निम्ति सधैँ प्रार्थना गर्नुहुन्छ भने उहाँहरूलाई नै प्रार्थनाको खाँचो हुन्छ अनि प्रार्थनामा चाहिँ शक्ति हुन्छ। त्यसैले हामी सबै मिलेर हाम्रो पास्टर अगुवाजनहरूलाई हामी सबै मिलेर प्रार्थना गर्नेछौँ, किनभने उहाँहरू भनेको धेरै कार्यभार सम्हाल्ने, परमेश्वरले धेरै कार्यभारहरू उहाँहरूको जिम्मामा दिनुभएको छ परमेश्वरले। अनि जसले धेरै कार्यभारहरू सम्हाल्छ त्यो मानिसको टाउकोमा धेरै आरोपहरू आउँदछ, धेरै ब्लेमहरू आइलाग्दछ। त्यसैले उहाँहरूलाई प्रार्थनाको एकदमै जरुरी हुन्छ। अनि आज यसरी यस्तो राम्रो अवसर मिलाएर हामी सबैजना यहाँ प्रार्थनाको निम्ति जुटेको छौँ। सबैले हृदय खोलेर, आत्मिक आँखा खोलेर उहाँहरूलाई हामी प्रार्थना गर्नेछौँ। आउनु, सबैजना मसँग सहभागी हुनुहोस् है त। धन्यवाद। स्वर्ग सिंहासनमा विराजमान हुनुहुने परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ।
अवसर तपाईँले दिनुभयो प्रभु। अनि हामी विश्वास गर्छ यस समय चाहिँ प्रभु हामी यस
आज हामी यहाँ छौँ। तपाईँको दासहरूको निम्ति आज हामी यसरी जुटेको छौँ। प्रभुजी, तपाईँ परमेश्वरमा परमेश्वरको साथमा प्रभु परमेश्वरको दासहरूलाई प्रभु ब्लेस गर्छौँ प्रभु, धन्यवाद दिन्छौँ। दासहरूलाई परमेश्वरले आज यो समाजमा परमेश्वरले
साँच्चै नै
आज जसले धेरै काम सम्हालेको छ परमेश्वरको राज्यमा, धेरै कामहरू गरेको छ परमेश्वरको राज्यमा, आज परमेश्वरको राज्यमा काम गर्नको चाहिँ धेरै आरोपहरू आउँदछ, ब्लेमहरू आइलाग्दछ। सबै नाश यीशुको नाममा आजाद गर्दछौँ। आज तपाईँको छोराहरूलाई, तपाईँको दासहरूलाई कुनै आपत्ति विपत्ति आउन दिँदैन। नासरी यीशुको नाममा प्रभु, तपाईँको राज्यमा प्रभु तपाईँ परमेश्वरले जहाँ जहाँ लानुभएको छ प्रभु, तपाईँ परमेश्वरले लानुहोस्। सबै कुरा तपाईँको नाममा। Thank you, Jesus. Thank you, Jesus. अझै मण्डली परिवारमा यसरी प्रभु सबै ठाउँमा प्रभु तपाईँ परमेश्वरको आशीर्वाद हुन्छ प्रभु। तपाईँको दासहरूलाई प्रभु तपाईँको हातमा राख्छौँ परमेश्वर। हालेलुया। Thank you, Jesus. धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, धन्यवाद पिता। अगुवाई गर्नुहोस् प्रभु, तपाईँको अगुवाईमा, तपाईँको प्रेरणामा प्रभु तपाईँको दासहरूलाई तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु, सिकाउनुहोस्। हरेक ठाउँमा प्रभु तपाईँ परमेश्वरको सहायता सुरक्षा रहनेछ। तपाईँको दासहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस् परमेश्वर। सबै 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 प्रार्थना हातमा राख्छौँ। सबै यो तपाईँको दासहरूमा प्रभु तपाईँ परमेश्वरको आशिष सदा सर्वदा पुगोस्। सबै प्रार्थनालाई चढाउँछौँ उनी उद्धारकर्ता येशू प्रभुको नाममा। आमेन।
हुन्छ, हामी आफ्नो ठाउँमा बस्न सक्छौँ अब।